यसको आमाले मलाई टोकेको, मेरो आमाले यसको बच्चा नै उठाएर ल्याइदिएछ। कहाँ लडेको तपाईँ? खोइ खोइ, के भयो? पानी ए बिचरा। ल, गुड मर्निङ फ्रम गाउँ। आज के अरे मम्मी, साउने सङ्क्रान्तिको दिनमा।
हिजो साउने सङ्क्रान्ति।
तर आज नि अन्त, तर आज मम्मीहरूको मेहेन्दी लगाइदिएको, मैले लगाइदिएको मेहेन्दी हो यो।
आजै हो नि। ए आजै हो।
आमा नि लाउने, बुढी आमा नि
नलाउने।
नलाउने। खै आऊ बजे, साइली बजे लुग्यो, साइली बजेको नि लगाइदिँदैछौँ।
अनुहार देखाउँदैन क्या राम्री।
अनि यो चाहिँ हिजो आमाले लगाइदिएको हामीलाई, रति सातो गयो भनेर। हाम्रो राम्री हिरोनी आउँदै हुनुहुन्छ मेहेन्दीको नेक्स्ट पार्ट।
तिम्रो जन्मबार के हो नि मामु?
मङ्गलबार तेरो खरवार।
खरबार। मामा रहेछ।
फेरि रिस उठ्यो भन्ने खरो रिस उठ्छन् रे मङ्गलबार पाहुनेहरू।
मामा रहेछ। मामाको नि।
के हो त्यस्तो लाग्यो?
सबै चोरी बनाउने के त्यो कमिलाले त्यो थुपार्छ नि माथि ल्याएर, त्यस्तै भयो भनेको।
आया, मेरो मेहेन्दीको यहाँ प्रशंसा तारिफ हुँदै मैले मेहेन्दी लगाइदिएको। मेरो आमाले भन्छ, आमा राम्री देखाएछ कि देखाएन आमा राम्रो?
त्यसो होइन,
सिधै गर सिधै।
मेरो आँखाले त सबै त्यहीँ थुपारे जस्तो देखेको।
त्यो कमिलाले गोड बनाएको जस्तो देख्यो कि।
यो बजेको खै बजे हात देखाउ, यताको अर्को हात यस्तो खोप्प रहेछ कि, यस्तो खोप्प परेको त्यो पुरै यहाँ छिरे।
जसको पनि खोप्पो हुन्छ नि त, यस गरेर त राखेको।
हुन्न, यो कहाँ हुन्छ?
यस गरेर त हुन्छ नि त जसको नि, मैले त्यसो गरेँ।
किन यस्तो गरेको त? हुन्न कि यतिको नि। आया, आमाले लगाइदिएखेरि अब अर्को आर्टिस्ट, आर्टिस्टको नाति नै आर्टिस्ट।
यहाँ यसरी पनि गरिदियो भए राम्रो हुन्थ्यो नि।
अब आँखा देख्ने त होइन, अब कोतारे कोतारे।
म त सुत्न जान्छु एकछिन।
खोइ हिँड्दैन न, यहाँ मेहेन्दी लगाएर सुत्न जाने रे। खतरा लगाइदिए, खतरा देखि आएन त।
पानी पऱ्यो के गरेर बस्नु?
आमाले लगाइदियो भने आमालाई नि लगाइदिनु पर्ला जस्तो जबरजस्ती प्र्याक्टिस।
दुइटा हात समातेर लगा।
खोइ ल मेहेन्दी लगायो।
त्यो सुकी चाहिँ राम्रो देख्छ साइकेलमा।
आमा नलाउने तिमी, तपाईँ थोरै लगाउँ न।
नलाउने बुढी मान्छे के लाग्यो?
चुरोट खानु लाग्यो, भात खानु चुरोट खाइ।
ल ल,
यहाँ एउटा बुट्टा बनाइदियो त नानी।
खुट्टामा आफूलाई मन परेन भनेर कम्प्लेन गर्छ कि काका बनाइदियो भन्छ। के बनाइदिने यहाँ?
एउटा फुलको एउटा बुट्टा बनाउन।
के बनाउने? फुल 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 बनाइदिने?
खोइ अब यो सुत्ने।
फुल बनाउनु। ए पर्ख पर्ख, फुल त नराम्रो बनाउँछस् बुढो। यस्तो एउटा यत्रो
ऊ पैतालो त्यो माथि उँधो उँधो खुट्टामा यस्तो यस्तोमा।
यहाँ
हो
ए फुल बनाउने यहाँ यसरी
गोलो गोलो यी यस्तो यस्तो गोलोहरू बनाइदियो सानो सानो।
यस्तो यस्तो
गोलो बनाएन
खोइ सुक्ने त अब यो।
सुक्छ कि एकछिनमा।
यसरी होइन कि यसै
यसले अरे
यसरी एउटा गोलो यसरी धब्बा बनाइदियो धब्बा।
त्यस्तो धब्बा, त्यस्तो धब्बा बनाइदियो।
रातो त आँखा देखेन कि
आफूले त नसोध्दो रहेछ, कुरा काट्छ अर्कोले।
धब्बा बनाइदियो धब्बा
स्टार बनाउनु मम्मी, स्टार यसरी।
बनाउनु त अनि त्यसै पुस्तक रातो बनाएन नाना, कस्तो बच्चा जस्तो थुकै टेरर बनाइरहेछ भनेको।
स्टार हो नि त, स्टार
राम्रो बनाउनु त अनि के बनाएको त त्यो?
यस्तो वाला स्टार हो नि त, यस्तो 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 अनि यस्तो यस्तो, यो स्टार भएन त।
तिनीहरू लाग्ने बनाउनु राम्रोसँग। के स्टार हो त त्यस्तो
तपाईँ नबोल्नु न धेरै, तपाईँ नबोल्नु त मान्छेको यहाँ एकछिन पछि स्टार स्टार यस्तो हुन्छ त, धेरै कुरा काट्ने होइन यहाँ।
बनाएको त? यस्तो स्टारमा स्टार र त्यो कङ्गारू जस्तै देखेछ।
खै यहाँ फुल बनाइदिन्छु,
जस्तो भइ भइ राम्रो।
यहाँ फुल बनाइदिन्छु, तर कुरा न म आफै। ल फुल यो यस्तो गमला नि बनाइदिउँ यहाँ।
पर्दैन है
बनाउँछु नि बनाउँछु गमला के एउटा पात
बरु ऊ बना न त्यो डल्लो डल्लो माला हुन्छ नि यो के अरे खुट्टामा जुन लाउने के पोते जस्तो यस्तो डल्लो अनि यहाँबाट ठ्याक्क यहाँ झुन्डिने
के झुम्का जस्तो। ल अहिले देखाउँछु ल, यो झुम्मर बनाउँछु अब म यहाँ। ल यो चाहिँ फाइनल लुक मेरो मेहेन्दीको। हेर्नु यहाँ कस्तो दामी बनायो तपाईँको नातिनीले, हेर्नु देखाउन मम्मी।
त्यस्तो पनि दामी हुन्छ।
अनि कस्तो बनाउने त तपाईँ बनाउनु कम्पिटिसन बजे नातिनीको।
धागो त यहाँबाट आएर यहाँ माथि त माथि पसेछ।
त्यो तपाईँको खुट्टाको साइज नमिलेर।
यो त साह्रै लाग्दो रहेछ।
वेदर यस्तो चिसो छ गाउँमा, वेदर चिसो छ।
हाम्रो बजे आमा यहाँ सुतेखा सुकुटी कुर्दै। हेलो मामा, किधर से आ रहे हो आप? लुगा सबै भिजेछ। मेहन्दी लगाइदिएको मैले।
अब यो सुक्ने कहिले कहिले जान्छ नि।
धोइदिई जान्छ, बस्छ यो त बस्छ कि। मेरो हात सुन्ने खाके उसले टोकेर, बारुलाले टोकेर आमालाई देखाउन जान्छु म। आमा, मामा घर आएको त म त मोटाइछ मासु खाएर।
के टोकिदियो?
त्यो केले टोक्यो होला भन्नु, हेर्नु त।
माथि बारुलाले टोकेको हो।
अनि मुखमा पो अट्याक हान्न आएको कि बारुला, हातमा टोकिदियो हेर्नु त।
मोटाइछ मामा त।
हेर्नु न कस्तो हाँस लाग्दो देखेछ हात।
तातो दियो, ज्वरो आएछ।
दुख्यो यो सबै।
तातो न तातो।
अघि सुरुमा टोक्ने बेलामा त यो सबै दुखेको क्या आमा, यो सबै दुखेको क्या हात। कस्तो हाँस लाग्दो देखेको है अहिले त। यहाँ टोकेको घाउ है अरे, ज्वरो आउँदो रहेछ यसले टोक्यो भने।
ज्वरो आएछ तातो। कतिवटा झुन्ड्यो त्यो एउटा?
अँ, एउटाले मुखमा टोक्न आएको अनि यसरी छोप्ने बेलामा हातमा टोकिदिएको क्या। मुखमा टोक्या भए, मुखमा टोक्या भए अहिले कस्तो हुन्थ्यो अरे आमा?
यस्तो तातो न तातो भयो।
कति पानी परेको के, कति पानी, पानी कति ठुलो परेको। सुकुटी यहाँ, सुकुटी सुकन्दा रोटी खानु पऱ्यो कि रोटी यहाँ। कता गयो ढुङ्ग्रो? गाउँतिर त यसरी हो कि, पोल्यो रोटी आगोमा अनि खायो, मिठो हुन्छ। रोटीहरू त तातो तातो खाने भने त बासी खान मिठो हुन्छ हौ। मैले लगाइदिन्छु भन्दा नमानेको अरे, अनि आफै लागा गरे।
यहाँ रहेछ अनि तँलाई पनि लगाइदिउँ भनेको योसित यो बोल्दै बोल्दैन।
खै यसलाई लगाइदियो भने चाहिँ मम्मीले अघि निधारमा थोरै। खै टिका लाउने यहाँ आइज न अलि त छिटो, यहाँ लाउनु पर्छ अरे क्या साउनमा, सर्पहरूले टोक्दैन रे। छिटो आइज न, माथि हेर,
माथि हेर, माथि माथि। अब चुप लाएर बस्ने भए पो।
छिटो माथि हेर्न लिली।
मुठी।
मुटु हेर यहाँ। टिका मात्रै लगाइदिने कि धेरै लगाइदिने होइन। खै न यहाँ आइज छिटो।
यता हेर, यता।
समात्नु त त्यसो टाउको।
कता कता घुसारेर हिँड्छ अनि के देख्नु।
सर्पले टोक्दैन रे क्या, लाउनु पर्छ यो। तान्नु मम्मीले नि
यता हेर। आ मोटी मोटी।
टोटी त खोइ यसको हातमा लगाइदिनु पर्थ्यो। ल भयो, यति अलिकति न्यु गरे हुन्छ है। सर्पले टोक्दैन रे, लाउनु पर्छ रे साउनमा, होइन आमा? मेरो हात यस्तो मोटा आमा, मोटी टोटी भयो म नि। कस्तो नमिठो दुख्दो रहेछ यो, उसले टोकेको त लास्ट ज्वरै निकाल्ने कि। ओहो, मेहेन्दी लास्टै गाढो बसेको त।
अझै बस्यो आज, अहिले होइन, बराबर बस्यो।
खै खुट्टा मेरो हात सुन्निएको के भन्न चाहनुहुन्छ?
मोटाइ छ।
गाउँ आएर मोटायो।
मामा घर आएर दिनकै मासु हताएर मोटा आमा। ए यसको आमाले मलाई टोकेको, मेरो आमाले यसको बच्चा नै उठाएर ल्याइदिएछ। तपाईँले निकालिदिएको यो माथिबाट? आया।
त्यसको आमाले तँलाई टोक्यो, तेरो आमाले त्यसको बच्चै निकालिदियो।
तेरो आमाले त्यसको बाखा नै उडाइदियो।
अघि मलाई टोक्यो, मेरो आमाले यही निकालेर ल्याइदिएछ सबै। मेरो हात यत्रो सुनाइदिएको यसको आमाले टोकेर। हामी आज मासुको अचार बनाउन लागेको, चिकन एन्ड बफ। बट आज हामी रेसिपी चाहिँ हाल्दैन, रेसिपी पहिलाको भिडियोमा हालिदिइसकेछ होइन मम्मी?
तिन पोलेर खाने हो।
यसको मौले हो क्या मलाई टोकिदिएको यस्तो सुन्नेको मेरो हात। मम्मीले अनि यसकै बच्चालाई निकाले, बच्चा गोडै फोर्दैछ यसको त्यहाँ। त्यसको तेरो आमाले मलाई टोक्यो, मेरो आमाले तिमीहरूलाई निकालेर ल्याइदियो। अब बल्ल खाइस्। यसको कमाल हो नि यो हात। ओ सेट, यत्रो मोटो बनाइदिएको। हेर्नु न मम्मी, यहाँ राख्नु, राख्नु न यहाँ।
फेरि यस्तो गर्नुपर्छ अरे।
ए ए यहाँ यहाँ रातो देख्यो नि, ऊ त्यो ऊ त्यो।
कता टोकेको ए
ए दुख्या
यसको बच्चा गर्नुपर्छ अरे कि यस्तो।
निको हुन्छ नि।
पहिला पहिला सानोमा हामी त बाह्र टोक्यो भने त्यसो गोड निकालेर त्यसो दल्थ्यो क्या।
यो टोकेको ठाउँमा जहाँ टोकेको छ त्यहाँ यसको बच्चा निकालेर लगाइदियो भने चाहिँ निको हुन्छ अरे। हात मुभमेन्ट गर्नै मिलेको छैन, ज्वरो आएको जस्तै हुँदो रहेछ।
अरिङ्गाले टोक्यो भने झन् मर्छ। अरिङ्गाले टोक्यो भने ज्वरो आउने यत्रो वाला।
कालोवाला
कालो रातो, कालोले टोक्यो भने झन् मर्दै मर्छ, रातोले चाहिँ अहिले हुँदैन।
दुई तिनवटाले टोक्यो भने मर्छ।
भयो भयो।
अब आज रेसिपी चाहिँ हाल्दैन हामीले, पहिलाकै भिडियोमा हालेको रेसिपी है। आज हामी बनाउन मात्र बनाउँछौँ यहाँ। अहिलेको लास्टमा देखाउँछु कस्तो बन्यो भनेर। अब सुकुटी पोल्ने हो नि खाने हो यो बोसोवाला। बारुलाई यसरी पोलेर खाने अरे। सानोको मेमोरी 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 होइन, याद बचपनकै याद ताजा हो गई। बुढीमा बिचरा आयो भने जहिले दुःख पाउँछ, के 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 बनाउनु पर्छ। खोइ खानु कसरी खान्छ यो? ऊ यहाँ यसरी निस्किँदो रहेछ नि त।
यसरी
खायोले काशी गुरुङले, काशी गुरुङले पाकेन अरे, फेरि पोल्दैछ।
अघि नै पाकेछ। गर्मी हुन्छ यो बाह्रो लागि।
ल गाउँमा यस्तै हो, रोटी पोल्यो खायो होइन मान्छे, चुलोको छेउमा बस्यो, अचार बन्दैछ। मम्मी देखाउनु रोटी
बुवा।
खाइसक्यो। मिठो हुन्छ है, तर मैले त अघि नै एउटा खाएको। ए मेरो हात त चलाउन पनि मिलेन क्या होइन मान्छे सुन्नेको।
केले टोक्यो माउरीले?
मामा घर भात खाएको खाइ गरेर मामा घर मासु भात धेरै भएको मलाई।
बाह्रो मलाई टोक्यो, बाह्रोलाई
ए अस्ति नै मलाई यहाँ पियाले टोकी यत्रो छ है यहाँ।
घाउ बस्दो रहेछ कि यो त कस्तो माल हो। हाम्रो बफ अचार रेडी सेफले।
मैले झारेकै हालेको।
अब यहाँ चाख्दैछ माइजूजीले।
नानु नानु
कस्तो भयो लाग्यो?
ऊ मेहेन्दीले कसले लगाइदिएको?
मेहेन्दी मैले लगाइदिएको।
नानुले
खै बज्यू देखाऊ।
हँ लाहा
लडायो
अँ अमिलो भयो।
अमिलो साह्रो भयो कि ठिक भयो? ठिकै भयो।
ठिक्क भयो।
ल त
भोलि बिहान थाहा हुन्छ है मिठो भयो।
भोलि बिहान टेस्ट आउँछ क्या अहिले भन्दा।
म पनि हो नि चाख्नुमा।
अस्ति पनि भोलिपल्ट बिहान कस्तो मिठो भयो नि,
भा
नानु लानु
पिरो पिरो भयो।
पिरो फेरि थप्दै मैले अचार त पिरै चाहिने कि।
अस्ति त्यो केमा नि
यो अदुवा र लसुन साह्रो त डढाएन नि।
अस्ति हामी ट्रेकिङ जानु लगेको क्या मिठो भएको थियो मम्मी।
त्यतिखेर त जानी नजानी हच्चमा बनाइदिएको नि।
चिकनको
बफ लिएर गएको हामी तिनजना गएको थियो नि त।
बफको बनाएको थियो हामी ट्रेकिङ जाँदा झन् मिठो भएको। हामीले त्यहाँ
यस्तो नमिठ जस्तो अल्लो भनेर बनायो भने मिठो हुँदो रहेछ।
माथितिर मासु नहुने अनि अचार
ल यो चाहिँ चिकनको ठन चाख्ने माइजूलाई चाख्नु।
चाख्नु मैले एउटा चाख्दा कतिको अमिलो भएको
र माइजू भान्जी
लु तिमीहरू दुईजना चाख्दा चाख्दा
लाग्यो माइजू
अमिलो ल
हामी ल
अनि धेरै भएको है।
अब उयो ग्रेभीमा होला खान्छ अमिलो। यसमा त खासै लागेन है।
राख्नु राख्नु
नुन लागेन,
त्यो
है माइजू,
अलिकति नुन छ त
ग्रेभीमा लाग्छ कि फेरि यसमा होइन, त्यो होइन
ग्रेभीमा राख्यो कि पक्दैन
ग्रेभीमा लागेको कि त्यो ग्रेभी चार त
ला त लु त्यो चार त ग्रेभी
अमिलो।
अमिलो ठिक हुन्छ।
मासुमा त नुन लागेको छैन हौ।
है।
नुन हाल्नु लागेन।
आज पनि बजे नातिनीको पानी भर्न जाने डे होइन आमा?
पानी भर्नु जाने।
गाउँमा यही अब दिनमा
पानी परेको पऱ्यो, अहिले बल्ल बिदा भएको।
अलिअलि पानी सुकेको बेलामा भागिहाल्नुपर्छ।
खानेपानी ल्याइहाल्नुपर्छ। जुका पनि आउँछ।
चिसो चिसो पानी भरेर आउने होइन आमा? ऊ हिजो ए अमिलो नि रहेछ नि त। ए यस्तो राख्दो रहेछ, हाम्रो त अमिलो राखेन त।
हाम्रो त पाएकै ल्याउनु।
लेमन थियो त फ्रिजमा, त्यही लेमन राखेन भइहाल्यो। यो बाटो चाहिँ ठिक भयो है। आमा बजेनाथ नि अब यसरी हिँडेर।
हजुर, पानी भर्नु जाने।
खास तपाईँ म एक्लै भयो भनेर आएको है, किन एक्लै आउनु तर्साउँछ धारामा?
डराउँछ भनेर न, बच्चाहरू डराउँछ कि भनेर।
अनि किन त सातो जान्छ भनेर धारातिर सातो छ, साँप नै आउँछ होला यहाँ त यहाँमा।
आउँछ।
ओहो वेदर त कस्तो हरियाली देखेको आमा।
अस्ति यहाँबाट गएको त्यो सिस्नो धान्दै पसेकोमा त त्यो उक्लिन नसकेर
यहाँ उक्लिन नसकेर त्यो उकालो छ नि त, त्यहाँ चढ्न नसकेर धन्न त्यो सिस्नो घारीमा लडेको अरे क्या आमा।
झन्डै पल्ट्यो।
अब सिँढी ठुल्ठुलो छ, त्यो सिँढी ठुल्ठुलो भएपछि त त्यही त अब चढ्न सक्दैन, गाह्रो भइहाल्छ बुढी मान्छेहरूलाई। यहाँ त पहिरो जान लाग्छ क्या आमा।
खै
अन्त खोप्पो खोप्पो त कि तरुल खनेको, यो तरुल खन्नेकोले पनि जान्छ होला कि पहिरो यहाँ।
यो तरुल खानेको जान्छ नि
खासमा पानी यत्रो ठुलो आउँछ क्या यहाँ।
धारा।
त्यो माथिबाट बगेको पानी त कताको पानी हो त आमा?
त्यो माथिबाट बगेको यही बाँसकै जराबाट आएको मुलकै हो।
मूलकै पानी हो त्यो नि।
आज पात धेरै झरेको है।
धारामा यो हाम्रो ब्रस हो आमा, हाम्रो घरको ब्रस हो मुस्कुनी, अस्ति छोडेछ हामीले।
कसले फालेको त?
मच्छर हो आमा, मच्छर।
ओहो, डल्लो पनि आयो कि
यो आउँछ कि हामी एक्लै आएको देख्यो भने गार्ड गर्न पछि पछि।
डल्लु डल्लु छोरी।
डल्लो छोरी। यहाँ चाहिँ अब यस्तै खुट्टा भिजाउनु पऱ्यो पहिला। उही कति चिसो छ पानी, यस्तो पानी त तलतिर पायो त दिनै नुहाउनु मन लाग्थ्यो होला
त्यही त,
है। चलो आमा चलो पानी बोक्यो। आमाले बनाएको झोला है यो, हाम्रो आमा आफै डिजाइनर हो झोलाको।
पानी बोक्नुपर्छ नि त, जङ्गलमा जाँदा पनि चाहिन्छ च्याउ स्याउ बोक्नुलाई, पानी बोक्नुलाई।
आमा आफैले बनाएको जेरो इन्भेस्टमेन्टमा चामलको बोरा फ्रीमा आउँछ, धागो पनि त्यस्तो चामलमै हुन्छ होइन आमा माथि, त्यही वाला जेरो इन्भेस्टमेन्टमा यस्तो बवाल झोला बजेले बनाएको सिलाएको।
हुन्छ,
ल अब हामी घरतिर लाग्यो पानी भरेर बजे नातिनी
पानी बोकेर।
पानी बोकेर।
यहाँ कता हो निहुरो पलायो भन्थे, तल नपल्लो रहेछ।
कता यहाँ कसले भनेको तपाईँलाई?
अस्ति कसले हो बस गरेर निहुरो पलाएको भनेर
आमालाई पनि मनपर्छ है न्युरो त,
होइन, त्यो पानी निहुरो मात्रै मनपर्छ।
त्यो अस्ति हामीले खाएकोवाला होइन। न्युरो पनि धेरै धेरै थरीको हुन्छ कि। योपालि हामी न्युरो टिप्न जान सकेनौँ किनकि बेसरी पानी परेछ।
जुका आएको
जुका त लास आयो यो टाइममा त, जुका त डरलाग्दो हुन्छ। त्यो एउटा बाचा बन्धन कि के मरे आमा, त्यो जुका के त्यो बुढोले, एउटा बुढोले त्यो जुका बाजेले जुका फाल्छ नि लेकमा गोठमा के।
साइला
आमा त्यो जुका आयो तपाईँ खुट्टामा यहाँ,
साइला
यो हात चलाउन मिल्दैन, यो हातले पो टिपेर मरेछ फेरि। कस्तो दुखेको। ओ सेट यहाँ पनि आएछ जुकै, टोक्न रेडी भएर बसेको चुतिया। आमाको एक्सर्साइज नै हुन्छ नि त मसँग यसरी हिँडेपछि।
त्यो मम्मीहरू त फेरि
आमाले बोलाएको नजाने रे, म नगइसम्म यसलाई म चाहिने रे। हेर म अब ओहो वेदर कस्तो राम्रो देखेको, कस्तो दामी खुलेछ आज वेदर। कस्तो राम्रो देखेको आज वेदर है। लिली डल्लु आइज आइज आइज।
किन लहरेको भएर?
मन पराउन यिनीहरूले, यिनीहरू त्यसले घाउ सराइदिएको नि त यिनीहरूलाई। बिहानबाट पानी परेर बल्ल पानी बन्द भएर वेदर त कस्तो राम्रो देखेको अहिले पो। ओहो नि कस्तो मजाले खुल्ले हाम्रो घरको दुईवटा गाडी। कहीँ जानुहुन्न यिनीहरूले, छोड्दैन हामीलाई। पछि पछि यहाँ रहेछ रातो ऐसेलु, अन्त फुल फुल्दै रहेछ। यहाँ फलेछ एउटा आथा यस्तो हुन्छ कि, यस्तो हुन्छ रातो ऐसेलु। त धेरै नपाकेको रहेछ, अब 3-4 दिन घाम लाग्यो भने त पाक्छ सबै। दुईवटा महारानीजी फेरि यहाँनिर पाकेको रहेछ। ओइ रुखमा पनि जुगा हुन्छ कि जुगा टालिन्छ फेरि।
त
गनायो गनायो रे अब यसको पेम्पर।
अचम्मै गर्न के
किन गर्न नुहाइदिनु त्यति गर्न
नुहाइदिनुपर्छ क्या म त।
बिरामी हुन्छ यस्तो चिसोमा।
नुहाउँछ नुहाउँछ ल
चिसोमा निमान्ने हुन्छ।
हुँदैन हौ, साह्रै गनायो क्या।
होइन क्या, हुन्न, सुक्दै सुक्दैन यो,
तर हेड लाइसेन्स लानु।
ल्याएन कि मैले बिर्सेछ हाल्न।
सुक्दैन यो। कहाँ नुहाइदिनु अहिले बेलुका?
अहिले त भयो पस्दिनु।
अघि दिउँसो तातो पानी तताएर नुहाइदियो हुन्थ्यो। यस्तो महारानी ट्रिटमेन्ट हो नि यसलाई।
कहाँ यता अगाडि सुत्नु त यो कोठामा।
यता यता फर्की, यता यता फर्की, यता फर्की, यता फर्की भनेको यता।
के आफूलाई कसले सुत भने जस्तो थियो है, त्यत्रो धेरै कोठा घरमा।
त्यही त नि,
यो खुर्तिर नि त दिनु यहाँतिर।
तिमी त लिली लिली नबसेकै झन् कालो आयो। चुरुक्कै उडेको।
कस्तो कालो हाल्थ्यो अस्ति अङ्ग जस्तो थियो कि अङ्ग दरेको मान्छे देखिएको
ऊ कालो भयो भनेर डेन्जर उस गर्छ क्या। त्यो भनेको त क्या उस छ क्या, उसलाई कालो देख्छ भनिदिएपछि त भफै ऊ त फेरि।
पोसो भएर बिहानै टिकटक बनाउँछ।
मम्मी मम्मी खरानी दलिदिनु त ल्याएर छिटो।
ए म त साइली आमा दुइटाले चर्र पो टोकेको त के भएको?
ल जा ल खै अझ मरिसक्यो
ल जा
मच्छर हो।
मरि।
म छैन दुईवटा आँखा त यो कुकुर ल्याउने हो।
दुइटा टाँसेको।
रोटी खान्छौ आन्टी तिमी?
म खाएँ यहाँ आमाले
ए
ए भाइ मान्नु भयो, मुर्दा नि किन माथि गरेको?
त्यो भेडी फाल्नु त ध्यान मुर्दानी भनेको आएको छ खुर्को फाल्नु त माया।
ए होइन आमा, त मान्ला।
नुहाइदिने भनेको अब कुना कुना खोज्छ अब होइन, नुहाउन मन।
के
मम्मी बोलाउनु न यसलाई।
तातो गरेको यो तातो छ।
हाँ मम्मी, मम्मी यसलाई बोलाउनु न।
पानी त कत्रो आएको त।
हाँ मम्मी।
पानी त भर्खरै हालेछ त, अनि कस्तो आउनु त?
आइज
ए आज गयो त यसलाई चिलाइछ साह्रै।
बस बस त बस।
मामा मेरो लास्टै गाह्रो भयो जस्तो। बस बस न, ओए बस बस नक्कली बस।
तातो भएछ। यसको साबुन त नि यहाँ राखेको त।
कुन यसो साबुन?
कस्तो हो र त्यसको साबुन?
यो
यो यस्तो ज्ञानीसँग नुहाउन मान्छ कि, नुहाउने भनेपछि यसलाई क्या आनन्द आउँछ, फोहोर भयो नि त त्यही भएर।
यता यता यता।
यो हिजो अस्ति टोकेको त बल्ल यहाँ सुक्न लाग्यो, जुन टाइममा टोकेको थियो त्यो टाइममा निको हुन्छ भने चाहिँ नभए तर चिलाउँदो रहेछ बेसरी। बाथे बा चिसो हुन्छ नि त्यो धारामा त।
चिसो त के हुन्छ? यता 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 यता।
हो आज त कति मजा आउने होला यसलाई सुत्न, आनन्दको निदा लाग्छ होला यसलाई। यहाँ रक्सी पर्दैछ,
टोक्यो नि तातो पानीले।
टन्नै रहेछ मम्मी यसो खै। आमामामा
के रुचि लाग्दैन बिचरा मेरो लिलीलाई।
के रहेछ?
हेर्छ नि पाँचवटा उठ्यो कि उठ्यो
त्यो उसको किरा ऊ यहाँ नि मम्मी, ऊ त्यहाँनिर एउटा ऊ
पानीले बोलेर पानी पर्छ।
खालि हो बाहिर निस्केको छ अनि त्यस्तो त्यसो
किरा परेछ, यसको किरा ऊ यहाँ
किरा होइन हौ, उठ्यो भन्ने कस्तो किरा
किरा त हो त, यसलाई टोक्ने किरा होइन त्यो।
के हेरेको चिल्लाएको त यहाँ रानीलाई तातो पानीले निस्कियो नि सबै मान्छेहरू।
तातो पानी सबै फाल्दै होला। अनि अघिको तातो पानीले नुहाइदिएको यसलाई, चिसो पानीले होइन, चिसो पानीले नुहाउने त तल धारा खुट्टा नि उचाल्छ आज उसलाई नुहाइदियो भने खुट्टा नि कोइ कोइ पार्छ यसले।
यता
ल बारिसको मौसममा लिलीको बाथ भइरहेछ, घाम लागेको थियो एकैछिन पानी पऱ्यो क्या, तर यसलाई चिसो पानीले नुहाइदियो होइन, तातो पानीले नुहाइदिएको। कति धेरै मम्मी यता निसेको होइन त,
यता नि निस्कियो।
त्यसको जुम्रा झारिदिएको कि जुम्रा
आमा नै भिज्ने, लिली नै भिज्ने।
छोरी यता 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 यता
यहाँ चाक्ने हो त्यहाँ, यसलाई आनन्द नि भयो होला है। जुम्रा झारिदिएको त्यसको जुम्रा के भन्छ आमा यसलाई, उपियाँ अरे, उपियाँ झारिदिएको त्यसो।
उठ्यो।
यो गाउँमा त बाहिर बाहिर डुलेर होला कि यो आमा।
त्यहाँ त धेरै जस्तो भित्रै बसेको हुन्छ।
डल्लुको सरेको नि।
ऊ पानी भऱ्यो मम्मी, मम्मी मारिदिइरहेको त्यसको उपियाँ। त्यसको पेटतिर नि छ होला मम्मी। काम्यो यार मम्मी, काम्यो कि यो।
लानु गएन है यहाँ परेर।
तर अहिले अलिक मोटी अलिकति पातलो भएको डाइटिङ गरिदिएर। ऊ मासु झुन्डेको हेर्नु न अगाडि आमा, त्यो पातलो भएर क्या त्यसको पेट घटेर नि त मम्मी, अगाडि त्यसको मासु झुन्डेको। बजै आमै के भन्न चाहनुहुन्छ नातिनी नुहाएको देखेर पानीमा?
अब त्यसको पानी के गरेर झार्ने?
के टेन्सन, आमालाई बिरामी हुन्छ भनेर। आया बिरामी हुन्छ भनेर टेन्सन। ठुलो धारामा लगाएर ननुहाइदिएको कारण चाहिँ निमोनिया हुन्छ भनेर हो कि तातो पानी नुहाइदिएको यसलाई।
यता।
खुसी खुसी। त्यसलाई भिआइपी ट्रिटमेन्ट हो क्या, टावल पनि छ त्यसको छुट्टै। आज त यो त मस्त छ होला आमा।
त्यो टन्न हटाइदिनुपर्छ, त्यो टन्न पनि
अर्को ओछ्याइदिनुपर्छ यसलाई। कति सेतो देखेको आज त आमा, गोरी गोरी देखेछ। खुट्टामा हेर्नु मम्मी घाउ भएछ, फेरि इन्जेक्सन लगाइदिनुपर्छ यसलाई।
नभए पनि म।
यसलाई इन्जेक्सन फेरि बोलाएर लगाइदिनु पर्ला मम्मी एकचोटि है। त्यो खुट्टामा रातो रातो भएछ कि। ल जा भयो, भित्र भित्र जा। न उता होइन, उता यता आउनु लाग्यो मनिर। मुखमा पुस्दिनु अलि मुखमा। आमाहरू गाउँमा बसेपछि एक्सर्साइज यही हो कि आमाहरूको, यता उता सार्ने गर्ने गर्दा अनि एक्सर्साइज भइहाल्छ कि। तल अब काठमाडौँको घरमा हुँदा हिँडेको हिँडेको गर्नु पर्थ्यो, हिँडे अब जे हो नि एक्सर्साइज गर्न जानु पर्थ्यो।
यस्तो गर्नु पर्दैन है।
यहाँ त अनि यहीले एक्सर्साइज हुन्छ आमाहरूलाई। अब आमा यो त पोल्यो भने त खतरा पोल्छ होला आमा, यो इसिलले त
हुन्छ यसले त खानु।
खालो जान्छ।
त्यसले उठाइदिन्छ।
कसैलाई पहिला कसैलाई पोले आमा यस्तोले?
यसले तिरपुलीलाई पोलेखा
पोल्यो होला है। के गरेर त अनि
उतार्यो एकैचोटि झ्याम्मै
ए अनि झ्याम्मै पोलेको, मासु अन्टीलाई पोलेको छ अरे एकचोटि। त्यो चाहिँ कुखुरालाई दिने हो कि। अब यो चाहिँ आमा
उतारिदिने। अब त्यता
उता निकाल्न सक्, खोइ त दुईवटा टाढा चाहिन्छ होला।
अब यता थोरै छ सक्छ।
आमा पोल्छ है। ओइ आमाहरूले हामीलाई आउँदैन भनेर दिँदैन यो गर्न, रक्सी यहाँ छ। अब योलाई चाहिँ यो यसमा हाल्ने हो। यो कस्तो कडा स्मेल आएको यो त। अनि झन् अहिले त त्यो यो साउने सङ्क्रान्ति छ नि त, त्यसले गर्दा अनि एकैछिनमा सकिन्छ कि। अब सबै मान्छेहरू आउँछ नि त घरमा, अनि फेस्टिभल भएपछि सबैलाई अलि एक एक ग्लास एक कप दिँदा दिँदा अनि सकिजान्छ यो त एकैछिनमा। त्यो कडा स्मेल आएको, ओ सिट। खै देखाउनु। हामी माई आफ्नो घरमा रोटी हुँदा त माइजूको घरमा रोटी खान बाई बाई आमा।
माइजूलाई चाहिँ चिया बना भन्ने अनि रोटी खाने, रोटी नै फेरि हातमा माला उनेर हिँड्ने।
हाम्रो घरमा प्लेटै नभएको जस्तो हामी यसरी बोकेर हिँडेका।
यो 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 अब पानी परेछ, कहाँ जाने त नि? एकअर्काको घरमा जाने, खाने, हिँड्ने, अब काम के।
रोटी खाने हिँड्ने जान
यो वाक्क टिक्का लाग्यो, यो पानी परेर कहाँ जाने होला?
कस्तो नुहाउन जान मन लाग्छ है।
ओ ठाउँमा जाऊँ न त।
ठाउँ होइन त्यो कोहीमा कति ठुलो पानी आयो,
झन् कोही भन्दा ठाउँको ठुलो हुन्छ पानी।
त्यहाँ त चिप्लिन्छ होला अब अहिले त मान्छे धेरै नहिँडेर।
आजकल त मान्छे धेरै।
मामा घर नजिक भएको फाइदा। मम्मी गयो खुट्टा दुख।
ल माइजूले निकाल्नु रोटी।
चुरो लगेर आएको रोटीको आमै आमै आमै
आरो बजे यहाँ
यस्तो माया।
आगो त नपुगेको रहेछ।
खोला के खाने त पानी पर्यो।
म भाँडाले के रोटी तताउने भाँडा चाहिँ
केसँग खाने त रोटी?
छैन।
अब यो पनि
रोटी लिएर आइज भनेको त के लिएर आयो?
गोल गोलको छैन यस्तो।
गोलो गोलो नरहेछ।
पुडीले
अब सुगमको मम्मीलाई के दिन्छ त अनि? आधा आधै दिन्छ। सुगमको मम्मी अब स्याड स्याड हुन्छ नि त, के गर्ने होला?
यस्तो गोल गोलै छैन होइन,
सुगमको मम्मी अब स्याड स्याड हुन्छ नि त, यस्तो आधा आधा ल्याएर।
यस्तो रहेछ।
ल्या फेरि खसाल्यो। अब यस्तो भन् आफै निकाल्ने ल्याएको मम्मीलाई यसैले भनेको राम्रो राम्रो रोटी दिनु रे भन है।
मम्मीले यस्तो रहेछ।
यस्तो खानाले राम्रो दियो रे भन।
के हो छेउ छेउ भनेको?
आन्टी भन्नु
धेरै दुःख भएन
फेरि गयो छाता उडेर। यसको घर चाहिँ उ त्यो माथिको हो क्या। फेरि अहिले गोलो ल्यायो।
मलाई
खै यता देखाउनुहोस्, देखाउनु न यता, खै देखाउनु न, देखाउनु।
गोलो नै छैन।
कति कति क्युट हो के।
रिटाहरूले थाहा छ कि हाम्रो मम्मीले बनाएको रोटी भनेर।
मेरो बजेले बनाएको हो।
मेरो बजेले बनाएको गोलो लिएर आएछ लास्टमा। कति क्युटी हो कि तपाईँ त।
यसको बजेले आज
यस्तो बनाएको बजेले।
फाइनली हाम्रो खाजा रेडी। मम्मी न म खुर्सानी भएको खान्छु मम्मी।
गाडी भएकै के फेरि हरन बजाएर आउँछ यो गाडी।
चौचौ तर धेरै हुन्छ मलाई।
पुरै माइतीलाई हाल्थेँ, मलाई पनि धेरै हुन्छ।
मम्मीले भनेको माइजूले डल्लो मिठो बनाउँछ अरे होइन यो चाउचाउ। म यहाँ मूर्ति जस्तो बसेको माथि।
आज चाहिँ कस्तो भयो थाहा भएन।
आज चाहिँ कस्तो भयो थाहा भएन अरे।
मिठो भयो यो चाउचाउको यो चपाना यो कस्तो मिठो बनाउँछ यसले, यो चाहिँ कस्तो मिठो बनाउँछ यसले।
वाउ, बेसरी पिरो भएछ है।
मिठो भयो, जाडोमा ठिक्क भयो।
आमामा डेन्जर पिरो बनाएछ कान्छी।
मलाई जाने बेलामा लिएर जान्थ्यो डल्ले खोर्सानी। अब म टिप्दिने है माइजू जाने बेला।
धेरै पनि जान्छ तैँले।
रोटी नुडल्स खाने हो क्या।
दुटो रोटी खान्छ के खान्छ?
ठुलो ठुलो रुखा त।
ल माइजू डेमो देखाइदिनु रोटी र यो खाने।
धेरै तातो भएन
भुँडी तातो भयो, भुँडी उ भएर के खाएको खानु पऱ्यो।
अलि चिसो खानुभयो
मैले चौचौ म त त्यो चाउचाउ कान माग्ने धेरै हाल्छ चौचौ धेरै। हामी त आमाको बुहारी ऐसे चल्ता है।
भयो।
बाख्राको मासु खाएर ग्यासी भएर थियो, अब त्यही मात्रै नि हाम्रो त्यही ग्यास।
डल्लो खुर्सानी खाइदिनु।
डल्ले खोर्सानी क्या रोटीले।
ग्यास होइन कि अगाडि के के खायो ग्यासी भएको थियो, ग्यास भएको थियो मेरो पेटमा। बाख्राको मासु खाएर खाइदियो त हट्यो।
चिसो नै होला नि यो ग्यास।
कहाँ लडेको तपाईँ? खोइ खोइ के भयो पानी ए बिचरा।
हेर्नु
तेल लाउनु गएर
अनि यस्तो पानी पनि गेसु गर्न नपाएर हिँडेको त तपाईँ।
के गर्ने त
रक्सी खाएपछि त्यही त धेरै रक्सी भएको, रक्सी धेरै भएको।
होइन, धेरै त खाने
आज थोरै भएको कि रक्सी थोरै भएको, आज खाऊ भनेको।
दुई बोतल मात्रै खाएको।
दुई बोतल रे ए आमा, दिन ढाडै दुई बोतल रक्सी खाएर बस्यो बाजे। अनि नलड्नी त धन्नै टाउको साउको नठोकेछ
हजुर, हाम्रो काशीमाया कतिजना छ। अनि अब
रक्सी खाएर। हाम्रो 13 टाउका बाजे लडे रे आज रक्सी धेरै थोरै भएर है। खानु नबाजे त्यसरी अब त अब एक ग्लास खाने सुत्ने राति।
सुन्ने हो,
बुढेसकाल लाग्यो अब, जवानी जस्तो होइन, धान्दैन।
होइन, धन्यवाद यो कुरा पनि मलाई
बजे खै बजे पोखरा बाजेलाई छोडेर गयो, धेरै रक्सी खाएर होला तपाईँ। बाजे धेरै रक्सी खाएर होला बजेले छोडेर गएको है।
होइन, धेरै त खाना दिनमा 3 बोतल मात्रै हो।
दिनमा 3 बोतल धेरै खाना, दिनमा 3 बोतल मात्र रे। अब एक बोतल खानै बाँकी छ भनेपछि आज
अब त्यही गर्नु पर्यो है।
खाने होइन, एक ग्लास मात्र खानुपर्छ।
अब एक बोतल पनि नखाने,
अह नखाने एक बोतल नि।
एक गिलास मात्रै।
अँ राति सुत्ने बेलामा एक गिलास मात्र खाने।
ठिक छ, ठिक छ।
ठिक छ।
मेरो नातिनीले भनेको कुरा पनि धेरै धेरै धन्यवाद।
मान्दैन बाजे, एकछिन मात्र यस्तो भने गएपछि फेरि त्यही हो पारा बाजेको है।
हजुर।
ब्याक टु बाजे 3 बोतल एक।
बाजे हाँसेको।
त्यही
बिस्तारै जानु बाजे, लड्छ फेरि।
यहीँ त हो नि।
अँ, यहीँ भयो नि, यहीँ त लडेको नि अघि नि फेरि।
हो, यहीँबाट
रक्सी ल्याएर उफो हो गर्दै हिँड्नेछ।